जब तपाईँले म आफू यस्तो रहेछु, म हिँड्न सक्दैन रहेछु भन्ने आफ्नो अवस्थाको बारेमा बुझ्नुभयो होइन, तपाईँलाई कस्तो महसुस भयो?
म त्यतिखेरको समयलाई सम्झिँदाखेरि नै अहिले नै एकदमै त्यो हाङ झिरिङ्ग हुन्छ होइन। त्यो समय यस्तो थियो, मैले आफू यस्तो रहेछु भनेर कसरी थाहा पाएँ भन्दाखेरि जब अरू साथीहरू भाग्थ्यो, अरू साथीहरू कुदेको हुन्थ्यो, खेलेको हुन्थ्यो, अनि म तिनीहरूसँगै जान मन लागिरहन्थ्यो कि सोचिरहन्थ्यो, म चाहिँ किन हिँड्न सकेन, म चाहिँ किन भाग्न सकेन, म चाहिँ किन दौडिन सकेन, किन उनीहरूसँगै खेल्न पाउँदिनँ म, किन म चाहिँ फरक छु भनेर आफै महसुस गर्थेँ होइन। अनि पछि रियलाइज भयो क्या जीवनमा, ए म त यस्तै रहेछु, यस्तै रहेछु, के गर्नु, म हिँड्न नसक्ने रहेछु, म उनीहरूसँग घुम्न नसक्ने रहेछु, उनीहरूसँग स्कुल जान नसक्ने रहेछु, त जे छ अब त्यस्तै रहेछ अमिर, त्यसरी नै बस्नुपर्ने रहेछ, त्यसरी नै बाँच्नुपर्ने रहेछ भनेर चाहिँ मैले त्यसरी चाहिँ आफूलाई स्वीकारेको हो क्या। तर पीडा त पीडै थियो, त्यो समयमा स्वीकार्न एकदमै गाह्रो भएको थियो। आफ्नो अवस्थालाई एक्सेप्ट गर्न साँच्चै नै एकदमै मुटु नै चाहिँदो रहेछ कि।